को हुन् लि क्वान यु? किन बारम्बार बालेनको तुलना तिनीसँग गरिँदैछ? के नेपाललाई पनि बालेनले लि क्वान युको जस्तै समृद्ध बनाउलान् त? आउनुहोस् जानौँ यस विषयमा सम्पूर्ण जानकारी। सन् 1965मा मलेसियाबाट निकालिँदा सिङ्गापुरसँग पिउने पानी समेत थिएन, तर एक व्यक्तिले 30 वर्षमा त्यो जडान टापुलाई विश्वकै धनी देश बनाए। ती थिए लि क्वान यु। आज नेपाल पनि बालेन्द्र शाहको कार्यशैलीलाई धेरैले लि क्वान युसँग तुलना गरिरहेका छन्। के बालेन शाहले नेपाललाई समृद्ध बनाउन सक्लान्? आज यस भिडियोमा हामी दुई नेताको समान्तर र भिन्नताको बारेमा चर्चा गर्दैछौँ है त। लि क्वान युले कसरी गरे त सिङ्गापुरलाई समृद्ध र ग्रोथ? आउनुहोस् यस विषयमा पहिला मोटामोटी जानौँ। लि क्वान युले आफ्नो नजिकका मान्छेलाई समेत भ्रष्टाचारमा नछोड्ने कडा कानुन बनाए। अनुसन्धान बाटो ठोक्ने वा फोहोरमा फाल्नेलाई कडा जरिवाना गराए। आर्थिक क्रान्ति विश्वका ठूला कम्पनीलाई सिङ्गापुरमा व्यापार गर्न सजिलो वातावरण बनाइदिए लि क्वान युले। लि क्वान युलाई सिङ्गापुर समृद्ध बनाउन निकै ठुलो चुनौती रहेको थियो, किनभने त्यहाँको बसोबास बासिन्दाहरू, त्यहाँ तीनवटा देशका बासिन्दाहरू रहेका थिए, जसमा मलायु, चाइनिज र इन्डियन गरी तीन देशका बासिन्दाहरू थिए र तिनीहरूलाई समग्र रूपमा सबैलाई मिलाएर सबैलाई बरोबर गरेर अगाडि बढाउन लि क्वान युलाई एकदमै ठुलो चुनौती रहेको थियो। तर त्यस सब चुनौतीहरू पार गर्दै लि क्वान युलाई समृद्ध बनाएर नै छाडे। लि क्वान युले बारम्बार भन्ने गर्थे, जसरी मलेसियाले सिङ्गापुरलाई काम नलाग्ने ठाउँ अथवा काम नलाग्ने टापु भनेर ऊ आफ्नो महासङ्घबाट हटाएको थियो, त्यसै गरी सिङ्गापुरले आफूले लि क्वान युले गरेर देखाए र अहिले मलेसिया लगायत विश्वको तेस्रो राष्ट्रबाट सिङ्गापुर पहिलो राष्ट्र बनेको छ। यो पहिलो राष्ट्र बनाउन लि क्वान युको ठुलो भूमिका रहेको छ। त्यति मात्र होइन, नेपालमा पनि बारम्बार लि क्वान युको कुरा हुने गर्थ्यो साथीहरू, तर त्यस्तो भिजन र त्यस्तो जुनुन भएका नेताहरू अहिलेसम्म भएका थिएनन् र थिएन हुने छैनन्। र जुन जुनुन जनताले बालेनको आँखामा र बालेनको जिम्मेवारीमा देखेका छन्, त्यही भएर मान्छेहरूले बारम्बार लि क्वान युलाई बालेनसँग तुलना गर्ने गरेका छन्। आशा गरौँ बालेन पनि लि क्वान युकै नेतृत्व अथवा लि क्वान युकै बाटो पछ्याउनेछन् भन्नेमा। बालेन शाहमा पनि काम गर्ने जुनुन लि क्वान युमा भन्दा कमी छैन। साथीहरू, हामीलाई के राम्रोसँग थाहा छ भन्नुहुन्छ भने दशकौँदेखि कब्जा गरिएका सार्वजनिक जग्गा फिर्ता र फुटपाथ व्यवस्थापन हो। बालेन शाहले जब काठमाडौँ महानगरपालिकाको मेयर थिए, जति बेला राजनीतिक दलको आड भरोसामा जग्गा दशकौँदेखि कब्जा, फुटपाथ, अनियन्त्रित फुटपाथ र जसरी बालेन शाहले योगदानीय तरिकाले काम गरेका थिए, पक्कै पनि त्यसैको नतिजा हो आज लि क्वान युसँग तुलना गरिएको। त्यति मात्रै होइन, शिक्षा र स्वास्थ्यमा सुधार, सरकारी विद्यालयको गुणस्तर सुधार्न उनले उचालेका कदमहरू पनि एकदमै महत्त्वपूर्ण छन्, जुन कुराहरू बारम्बार लि क्वान युले पनि गर्ने गरेका थिए र भन्ने गरेका छन्। र यही कुराहरूले गर्दा बालेन शाहमा पनि सम्पूर्णले नेतृत्व गर्ने क्षमता देखेका छन्। र संस्कृति संरक्षण, नेवारी सभ्यता र सम्पदा जोगाउन बालेन शाहले जुन विशेषको चासो देखाए काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि, त्यति बेला उक्त विषयले पनि एकदमै सबैको ध्यान खिचेको थियो। अब बालेन शाह र लि क्वान युको समानताको कुराहरू गर्दाखेरि दुवै नेता नतिजामा विश्वास गर्छन्, गफमा होइन। जस्तै हामीले थाहा छ, वर्षौँदेखि पुराना राजनेताहरूले काम भने सिनको पनि नबाच्ने, गफ भने घन्टौँ घन्टौँ गफ दिने र समृद्धिका कुराहरू गर्ने। पूर्व पश्चिम हामीलाई अवगत छ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जसरी भाषण गरेका थिए, पूर्व पश्चिम रेल, घर घरमा ग्यास होइन, ठुला ठुला पानी जहाजका जसरी नेपाली जनतालाई एउटा विश्वासको दियो बालेका थिए नि, तर तिनी गफमा मात्र सीमित होइन। बालेनले आफ्नो गफमा होइन, काममा विश्वास राख्छन् र आशा छ। र अन्य दुई नम्बर समानता रहेको छ व्यक्तिगत कडा र नो कम्प्रोमाइज खालको हो। बालेन शाह पनि काम गर्नेलाई एकदमै नो कम्प्रोमाइज, जसले काम गर्छ, जसले गर्छ त्यसलाई चाहिँ एकदमै साथ दिन्छन् र जसले गर्दैन, लि क्वान युको पनि सेम समानता हो, जसले काम गर्छ, जसले इमान्दारिता छ त्यसलाई चाहिँ एकदमै प्रोत्साहन गर्ने र जसले भ्रष्टाचार गर्छ, जसले चाहिँ अनावश्यक कामहरू गर्छ, अनैतिक कामहरू गर्छ, उसलाई चाहिँ जरैबाट मास्ने दुइटैको सिद्धान्त रहेको छ साथीहरू। जसरी लि क्वान युले सिङ्गापुर समृद्ध बनाउनलाई योगदान दिएका थिए नि, बालेन शाहमा पनि त्यही झल्को देखिन्छ। बालेन शाह पनि नो कम्प्रोमाइज, बालेन शाहले पनि धेरै कामहरू गरेका छन् काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि। त्यसै गरी दुवैको युवा पुस्तामा ठुलो आशा र भरोसा जगाएका छन् हो। जस्तै लि क्वान युलाई युवा पुस्तामा अत्याधिक रुचाइएको थियो होइन, उनलाई चाहिँ जिम्मेवारी दिइएको थियो। जुन एक वकिल थिए उनी, वकिल हुँदाहुँदै पनि जसरी उनले नेतृत्व गर्ने सक्ने क्षमता थियो, त्यही क्षमता नेपालका प्रधानमन्त्री बालेन शाहमा पनि रहेको छ। आशा छ, भरोसा छ बालेन शाहले यो भरोसा तोड्ने छैनन् भन्ने। लि क्वान युको कुरा गर्दा बालेन शाहभन्दा कम चुनौती थियो र बालेन शाहलाई मुख्य चुनौतीहरू के रहेका छन् भन्नुहुन्छ भने कर्मचारी तन्त्र तोड्न सबैभन्दा ठुलो चुनौती हो, किनकि यसरी जरा फिजारिएर बसिएको छ नेपालमा कर्मचारी तन्त्रले, जुन कर्मचारी तन्त्र तन्त्र तोड्न बालेन शाहलाई एकदमै मुस्किल पर्नेछ साथीहरू, किनकि लि क्वान युको योमा यस विषयमा चाहिँ उ थिएन। र त्यति मात्र होइन, कर्मचारी तन्त्र मात्र पनि होइन, बालेन शाहलाई अझै अर्को समस्या के छ भन्नुहुन्छ भने नेपालमा रहेका विद्यार्थी सङ्गठनहरू हो। अहिले यति बेला एकदमै चर्चामा रहेको विषय पनि यही हो, जुन विश्वविद्यालय र स्कुलहरूमा गरिने राजनीति। किनकि स्कुल र विश्वविद्यालयमा राजनीति गर्नु होइन, पढ्न जाने हो। र नेपालका पुराना भनाउँदाका दलहरूले स्कुलमा यस्तो अखडा खडा गरेका छन् कि जुन राजनीतिक बहस हुन्छ जहाँ पढाइ होइन। र अर्को कुरा जुन लि क्वान युले बारम्बार भन्ने गर्थे, विकास केवल एउटा व्यक्तिले मात्र गरेर हुँदैन। हो, अवश्य एउटा मान्छेले मात्रै गरेर केही पनि हुँदैन, किनकि यसका लागि जनताको पनि साथ चाहिन्छ। जसै गरी अहिले बालेन शाहमा जुन किसिमका जनताहरूले विरोध गरिरहेका छन्, अझ भनौँ न एमाले कङ्ग्रेस माओवादीका कार्यकर्ताहरूले जसरी विरोध गरेका छन्, यस्तो गर्यो भने बालेन शाहलाई अप्ठ्यारो पर्छ। बालेन शाहलाई उचित वातावरण साथ दिने हो भने नेपाल पनि समृद्धिको बाटोमा समात्न सक्छ, किनभने बालेन शाह एक देशको कार्यकारी प्रमुख हुन् र बालेन शाहलाई साथ समर्थन दिने हो भने उनले पनि गर्न सक्छन् है, नसक्ने होइन। जुन हामीले लि क्वान युको कुरा गरिरहेका छौँ मैले, र लि क्वान युले जसरी गरेका थिए यिनी कुराहरू बालेन शाहले पनि गर्न सक्छन् र बालेन शाह पनि एक सक्षम व्यक्ति हुन्। लि क्वान युको कार्यकाल एकदमै लामो रहेको थियो, किनकि 30-31 वर्ष लि क्वान युले जुन सिङ्गापुरमा शासन गरेका थिए त्यो सानो अवधि होइन, जुन अवधिले सिङ्गापुरलाई समृद्धि बनायो। हो, हामीले बालेन शाहलाई अहिले 5 वर्षको लागि चुनेका छौँ, किनकि 5 वर्षले केही हुँदैन, किनकि यस देशमा सिस्टमहरू यसरी बिगारिएको छ नि, जुन हामीलाई 5-10 वर्ष त यस देशका सिस्टमहरू सुधार्नै लाग्छ। हो, अर्को कुरा जहाँ भ्रष्टाचार हुँदैन नि त्यहाँ विकास अटोमेटिक हुन्छ। मुख्य कुरा लि क्वान युले पनि यही भन्ने गरेका थिए र बालेन शाहले पनि यही भन्ने गर्छन्, भ्रष्टाचार शून्य हुन्छ भने त्यहाँ विकास समृद्धि अटोमेटिक हुन्छ। यो हामीलाई सबैलाई थाहा भएको कुरो हो। त्यसकारण भ्रष्टाचार गर्न हुँदैन। बालेन शाहले हामीलाई अवगत छ, विश्वास छ, आशा छ, भरोसा छ, भ्रष्टाचार गर्ने छैनन् र गर्न पनि दिने छैनन्। जुन फेरि यो सिर्फ नारामा मात्र सीमित नरहोस्। केपी शर्मा ओलीले बारम्बार गर्थे, भन्ने गर्थे, मैले भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचारको मुख हेर्दिनँ भन्थे र उनकै क्याबिनेटमा कस्ता कस्ता भ्रष्टाचारका आरोप लागेका व्यक्तिहरू हुन्थे, तर उनले चाहिने केही पनि बर्खास्त होइन, तर चाहिने समर्थन गर्थे, किनकि ढाकछेप गर्ने काम गर्थे। र यसलाई यस्तो चाहिँ बालेन शाहबाट नहोस्, जुन कुराहरू लि क्वान युले आफ्नो पुस्तकमा पनि भनेका छन्। बालेन शाहलाई एक्लै छोडेर हुँदैन, किनकि उनलाई साथ, भरोसा, आश सम्पूर्ण चाहिन्छ। किनभने हामी नेपाली जनताले पनि बालेन शाहलाई आँट, भरोसा र विश्वास दिन एकदमै जरुरी छ। बालेन शाहलाई हामीले आँट, भरोसा, विश्वास दियौँ भने उनले पनि यति कुराहरू विश्वास गर्नुहोस् कि, किनकि उनी अलरेडी धनी पुँजीपति व्यक्ति हुन्, किनकि उनलाई कुनै केही गर्नु छैन, उनलाई सिर्फ गर्नु छ त देशको माया छ होइन। जति बेला अहिले जसरी मिडियाहरूले ट्रायल गरिरहेका छन् बालेन शाहलाई, प्रधानमन्त्रीलाई, यस्तो भएन उस्तो भएन, यहाँ भएन त्यहाँ भएन भनेर, किनकि बालेन शाह अर्कै स्वभावको व्यक्ति हुन् उनी। किनकि मैले बारम्बार अघि नै पनि भनिसकेको छु, उनी काममा परिणाममा विश्वास राख्ने हुन्, गफमा होइन, उक्त खाले व्यक्ति हुन्। हो, बालेन शाहले चाहने हो भने मिडियामा आएर घन्टौँसम्म बोल्न सक्थे, किनकि उनीले बोलेको कुराहरू बिक्छ। हामीले चुनावी अभियानको क्रममा बालेन शाहलाई नदेखेको हो र? बालेन शाहले टोटली 20 मिनट पनि भाषण गरेनन् यत्रो चुनावी सभाहरूमा, तर उनले जे बोले, जुन बोलेका कुराहरू ब्रान्ड भए, जसरी बोले, जुन बोले, तिनी कुराहरू एकदमै महान कुराहरू बोले। किनकि बालेन शाह देशको कार्यकारी प्रमुख बन्नेवाला थिए। कसले विश्वास गरेको थियो र बालेन शाहलाई कति खिसिटिउरी गर्थे, ए ऱ्यापर हो, यो हो, यसले के गर्छ भनेर। अहिले सारा जनताले लि क्वान यु र बालेन शाहलाई समान्तर देखिरहेका छन्, किनकि केही न केही आश, भरोसा, विश्वास बालेन शाहमा पक्कै छ। आशा गरौँ आगामी दिनहरूमा पनि बालेन शाहलाई लि क्वान युलाई जस्तै साथ समर्थन मिल्नेछ भन्ने भरोसा गर्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, अनि कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो भिडियो, सल्लाह सुझाव प्रतिक्रिया अवश्य दिनुहोला भन्दै म आजलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। अर्को भिडियोमा पुनः भेटौँला।